अनि मैले अघि दिउँसो टिकट काटेँ, सस्तोवाला नै 20 घन्टा हङकङमा बस्नुपर्ने भयो। अब तपाईँ एक्लै सक्छ?
20 घन्टा? क्यान्सल गराउँदैन?
क्यान्सल गर्नु मिल्ने अब।
होइन, एक हप्ता जति क्यान्सल गर्नु मिल्दैन भनेको सानो।
तपाईँको ढिलो हुन्छ नि त, 6 महिना कटिसक्यो नि त तपाईँको।
मान्छे त अस्ति त गएछ, कोही पनि केही।
होइन, तपाईँ जाने मान्छे नभए त त्यो अर्कै कुरा हो, तर त्यसरी त्यो रिस्क लिएर त गएर त्यहाँबाट।
म त्यहाँ गएर चाहिँ हङकङमा सुत्नुले जाने हो न बाहिर घुम्नु पाए पो हुन्छ।
भिजा चाहियो नि।
मामा सरप्राइज भयो त?
आँसु आयो नि त।
सरप्राइज भयो कि भएन? अनेस्टली भन्नु न।
यस्तो पनि हुन्छ?
हे गाइस, सो हामीले चाहिँ यहाँ दिदी र म भर्खर कुरा गरिरहेको थिएँ होइन, अनि ममाको लागि र दिदीको लागि दुईजनाको लागि मैले फ्लाइट बुक गरिदिएको छु कि, you guys can see. अनि फ्लाइट चाहिँ हो अगस्त 11मा, अनि आजको डेट चाहिँ छ तपाईँको जुन 8मा होइन त। अलराइट, यो चाहिँ ममाको लागि एकदमै ठुलो सरप्राइज हुनेवाला छ because she is thinking that she is gonna travel by herself. अनि उहाँहरूको लेओभर चाहिँ हङकङमा 10 आवर्सको छ होइन, but we're gonna tell her that it's gonna be like 20 hours so that she gets more scared एक्लै जानुलाई। अनि she does not like to travel, of course. अब त्यो विलचेयरहरू गर्नुपर्छ नि त, अब गाह्रो हुन्छ, त्यो भएर चाहिँ अब it's gonna be a big surprise for her. So I'm so excited for that video है त। So it's gonna take like 2 months है। ल अब तपाईँहरूलाई म 2 महिना, actually I'll try to record that conversation with her tomorrow and record गर्छु कि म ममालाई यसो यसो भन्छु कि लाइक यत्रो ट्राभल वेट गर्नुपर्छ तपाईँले 20 घन्टा, you should be fine यताउता भनेर गफ हानिदिन्छु। अनि के भन्नुहुन्छ हेर्छु है त। Alright, we'll see you tomorrow. राम्रो आइरहेछ। ए अनि मैले अघि दिउँसो टिकट काटेँ, दिदीलाई इन्फर्मेसनहरू पठाइदिएको छु। अनि अब सस्तोवाला नै, सबभन्दा सस्तोवाला नै 20 घन्टा हङकङमा बस्नुपर्ने भयो। अब तपाईँ एक्लै सक्छ?
20 घन्टा? एक दिनै हो कि के हो?
ममा अरू टिकटहरू 2000 3000 थियो, एउटा बाटो मात्रै जाने वान वे मात्रैको 2000 थियो, अनि 2000 तिर्ने त। यो चाहिँ 1000मा, यो पनि अझ 1500मा पाएको।
20 घन्टा पनि अब 20 घन्टा भने चाहिँ त अब एक दिनै हो नि त, अब कहाँ घुम्छ नि?
अब तपाईँ त घुम्न मिल्दैन ग्रिन कार्डले त,
हँ?
ग्रिन कार्डले त घुम्न मिल्दैन, भित्रै बस्नुपर्छ। अब विलचेयर गरिदिने, अनि विलचेयरमा त्यो मान्छेहरूलाई तपाईँलाई रेस्टुरेन्टमा छोडिदियो भन्ने, तपाईँ त हिँड्नु त सकिहाल्छ नि।
सक्छ।
हामी फोनमा बस्ने नि, तपाईँ र म फोनमा बस्ने, अनि डुल्ने, म तपाईँलाई यहाँ जाऊ त्यहाँ जाऊ भन्छु, बाटो हराउँदैन।
त्यसो भए त सिलिपे।
अब दिदीलाई भनेको उसको मिल्दैन अरे, एकदमै काम एकदम बिजी हुन्छ अरे, अनि मिल्दै मिल्दैन। प्लस उसको अब त्यो माथि पनि अलमोस्ट राउन्ड ट्रिपको फर्केर जाने र आउने हेरेको $3000, अनि त्यो धेरै महँगो भयो नि त 2 हप्ताको लागि त। अब $3000 तिर्ने त। अनि अब 20 घन्टा त्यहाँ अरू पनि त नेपाली भइहाल्छ नि। कतारमा गऱ्यो भने अलिकति सस्तो हुन्थ्यो होइन, तर त्यहाँ चाहिँ कतारमा चाहिँ फेरि डर लाग्यो कि, फेरि त्यहाँ मान्छेले फेरि त्यति बेला 2 महिनामा के भन्दैला न्युज आउला, फेरि रि गर्नुपर्छ भनेर झ्याउ लाग्यो कि। हङकङ सेफ हुन्छ जस्तो लाग्यो कि अस्ति अस्ति म आएको जस्तो गरेर। के हुँदैन, म यहीँबाट बुकिङ गरिदिन्छु नि त, त्यहाँ सुत्न मिल्ने खालको ठाउँ एउटा। अनि तपाईँ त्यो विलचेयरको मान्छेलाई चाहिँ मलाई मेरो छोरीले बुकिङ गरिदिएछ, म त्यो लगिदियो, म त्यहाँ गएर बुकिङको खाना खान्छु, म बस्छु भन्नु न त। 20 घन्टा पाठ पढेर बस्नु। तपाईँको गोरु पछि मन त त्यो कति जप्नु, 1 करोड त मिल्छ होला 20 घन्टामा, के अरे 1 करोड रे 1 लाख। अब 20 घन्टा तपाईँलाई कसले पनि डिस्टर्ब गर्ने मान्छे छैन भने त भ्याउँदैन 1 लाख। कि चेन्ज गरिदिउँ टिकट? टिकट चेन्ज गरिदिउँ?
कहाँ चेन्ज गर्छ नि?
अनलाइन चेन्ज गर्न मिल्छ 24 घन्टाभित्रमा।
हामी चाहिँ अब यहाँ कफी खान आएको। उहाँलाई एकदम बाहिर खानुपर्छ कफीहरू। अनि अब 2 हप्तामा युएस फर्किँदैछ ममा, अनि एक्लै फेरि त्यो योपालि फेरि एक्लै जाने, पहिला पनि एक्लै गएको, यो पनि एक्लै गएको, डर लाग्छ छैन? अनि योपालि सोनामले भन्दा त अनि एकदम धेरै लामो वेट भयो भन्छ त।
20 घन्टा।
अनि के गर्नु त 20 घन्टा चाहिँ?
अब पढ्ने, सुत्ने।
अनि कफी अर्डर गर्नु पर्यो, खाना अर्डर गर्ने, के गर्ने?
कफी पायो भने खाने, नभए त के गर्ने अब, नभए
सोनाम आए जस्तो हुन्थ्यो जस्तो लाग्दैन लिनलाई?
हुन्छ नि अब, तिमीहरू गयो जस्तो हुन्छ नि अब। छैन
अब यहाँ घरमा त कसले हेर्छ त अनि?
घरमा घरले, घरमा घर कहिले पनि मान्छेले हेर्छ, घरले घरै हेर्ने हो।
होइन, घर हेर्नु नपर्ने भए त मै जान्थेँ नि, अब अलिकति खर्च भयो भने के हुन्छ र, होइन?
अब खर्च त भइहाल्छ नि, अब कमाउने भनेको खर्चको लागि हो।
ओ वाउ, जो मान्छे चाहिँ 100-200 रुपियाँको लागि लोभी गर्ने, आज मान्छे कस्तो चेन्ज हुन्छ है।
अहिले त धेरै चेन्ज भइसक्यो।
अहिले त ब्याग पनि उसलाई यस्तो 10वटा भयो भने नपुग्ने अरे, अझ अर्को ब्याग किन्ने अरे अघि।
अब
चेन्ज हुने यो यस्तो पापाले यस्तो खालेको रूप देख्यो भए तर्सिन्थ्यो होला। जहिले खाना बाहिरबाट अर्डर गऱ्यो भने पनि लुकाएर ल्याउनु पर्ने।
कराउने। अब त्यो बेलाको स्थिति त अहिले अलिकति चेन्ज छ।
यो जावा राम्रो छ है। ल, अब 2-3 दिन, अब दुई तिनचोटि मात्रै हो कफी यसरी खाने, अनि उता अमेरिकामा गएर चाहिँ घरमै बसेर मजाले खाने कफी।
के अरे? के अरे? Half and half.
ल, तपाईँ प्र्याक्टिस गर्नु त, एयरपोर्टमा अर्डर एक्लै कसरी अर्डर गर्ने? अस्ति त हामीलाई फोन गरेर हामीले साथी गऱ्यो, अब अहिले त त्यस्तो गर्नु मिल्दैन।
अब त म कोही चिरे छ भने, नेपाली छ भने त्योसँग पछ्याउने।
तर अनि त्यो नेपाली अर्कै ठाउँमा जाने होला, अर्कै स्टेटमा।
होइन, होइन, त्यो तानसेनमा मात्रै। अनि कफी कहाँ पाउँछ भने, अनि यहाँ पाउँछ भने किन भने।
अनि के त मुख त नि अलिक इङ्ग्लिस त बोल्नु पऱ्यो नि त।
Can I have coffee?
अनि what type coffee त 10वटा छ।
Which coffee भन्यो, कफी चिनो भन्यो।
मामा।
कफी लाते भन्यो।
कफी चिनो भन्ने छैन, क्यापुचिनो।
कफी लाते भन्यो, कफी
कफी चिनो भन्ने त कहाँको नयाँ हो?
ए, हुन्छ त।
क्यापचिनो।
हाँ?
क्यापचिनो।
क्यापाचिनो। अब त्यो हुन्छ होला नि।
कफी चिनो भन्ने
क्यापाचिनो। ओहो, यो त्यो रुख त त्यसले दिएर गयो है, त्यो मान्छे कसले छ? म सुन्नु।
के भयो?
त्यो पखाइ त्यो मान्छेले बेच्नु यो।
What is she doing? के देखेर के भएर? ममा, गाडी आउँछ।
अनि तपाईँको अब आज लास्ट नेपालमा, भोलि उठ्ने होइन तपाईँ?
अब भोलि त बेलुका।
Wow, are you excited? कति बजे घरबाट निस्किने डिसाइड भयो?
अब कसलाई सोध्नु जाने? म एक्लै सोध्नु, म भगवान्लाई सोध्नु, मलाई सोध्नु मान्छे कोही छैन।
किन छैन दिदी चाहिँ?
खोइ दिदी?
छैन त्यो?
दिदी त सुतिरहेको छ।
अनि भोलि पुऱ्याउनु त उही त हुन्छ नि, के कुरा गरेको म?
अनि कति बजी जाने पनि छैन, अब भोलि बिहान भन्छ।
उसँग टिकटहरू सबै छ भने त उसले गरिहाल्छ नि, त्यो चाहिँ टेन्सन लिने कुरै छैन नि।
टेन्सन त छँदै छैन नि अब।
6, 7 बजे, 7, 7:30तिर निस्किँदा ठिक हुन्छ होला। बरु मजाले खानासाना, अस्ति मैले गरेँ जस्तो गरेर खानासाना मजाले खाएर, त्यहाँ धेरै खाने अप्सन पनि हुँदैन, त्यहीँ चाहिँ चिल गरेर बस्ने त हो नि।
त्यहाँ कहाँ खानु आउँछ त अनि मलाई?
ए, अब तपाईँलाई त मिल्दैन नि है।
कहाँ छ मसँग पोहोर पनि त्यो उता बेन्चमा बसेको बसेको।
अब तपाईँलाई त्यो बोर चाहिँ हुँदैन होला होपफुली।
अब यहाँ त त्यति बस्नु पर्दैन, के हुँदैन, उता चाहिँ के गर्नु मेरो बस्नु।
21 घन्टा के गरेर बस्ने?
अब त्यहाँ त एक दिनै रहेछ, अब त्यो त त्यहाँ कहाँनिर घुमेर बस्ने होला त्यो।
अब विलचेयर राखिदिन्छु भन्दा पनि नराख भन्छ त अनि।
कोही खोज्नुपर्छ होला उता त।
विलचेयर राख्नु नराख्ने हो?
अब के गर्ने, उता त विलचेयर होइन भने म कसरी खाने आउँछ होला।
के आउँछ? 21 घन्टामा त कोही त कोही भेट्छ होला हौ।
तपाईँको टिकट तपाईँसँगै, टिकट तपाईँसँगै हुन्छ। त्यहाँ सोध्ने, म हराएँ, I'm lost भन्ने, अनि यस्तो यस्तो भन्ने, अनि उनीहरूले यहाँ जा भन्छ। अब एयरपोर्टभित्रै बसेपछि त हराउने कुरै भएन नि।
किन कत्रो कत्रो त्यो तल झर्नुपर्छ देखिन अनि त्यहाँ।
त तपाईँ एयरपोर्टभित्रै छ नि त मामा, जे भए पनि नभए पनि तपाईँलाई कसै समातेर तपाईँको गेटमा पुऱ्याइदिइहाल्छ नि पछि। यत्रो 21 घन्टा बाँकी छ, 21 घन्टामा तपाईँ जे पनि गर्न सक्छ नि त। 21 घन्टामा तपाईँ कहाँ हराउँछ?
त्यो टिकटको नम्बर हेरेर त्यो ठ्याक्कै अब निस्केको रहेछ भने त्यो कहाँबाट रहेछ खोज्नु पऱ्यो है।
अब विलचेयर राख्यो भने फेरि तपाईँलाई बाँधेर राख्छ उनीहरूले।
त्यो पो छ त। एक्लै छ भने घुमेर बस्नुपर्छ होइन?
पाउँछ।
विलचेयरमा पनि घुमिँदो रहेछ नि त।
अनि तपाईँलाई विलचेयरमा त त्यो मान्छेले गुडाउनु परेन? तपाईँलाई 21 घन्टासम्म कहाँ गुडाएर बस्छ त उसले? अनि डलर चाहिँ छ कि छैन? फेरि त्यहाँ खाना खानु पऱ्यो भने डलर कसरी उयो गर्ने? तपाईँको लोभ गरेर लोभ नगर्नु नि।
डलर त मलाई यादै भएछ।
अनि कसरी तपाईँसँग के चाइनिज पैसा छ? तपाईँले के नेपाली पैसा चलाउनु सकेको छ क्या चाइनिज एयरपोर्टमा? ल हेर, ताल हेर, ट्राभल गर्ने मान्छेको ताल हेर।
हेर्नु न, सबै लुलो बोलाइसकेको।
लुलो होइन, मुस्ताङले जस्तो त अन्डा निस्केको हेर्नु नि त्यहाँ।
कहाँ भनेको?
हातमा के अन्डा निस्केको हेर्नु न, यस्तो यस्तो गर्दाखेरि माथि माथि।
यो त सबै अहिले हेर्नु, अझै कम भएन, हेर्नु पाइन्छ नि।
बडी बिल्डर भन्दा कम छैन यार।
होइन, पहिला अब कम सामान उचाल्दैन, पहिले त डुङ्गा जस्तो थियो, अहिले त लुलो भएछ। कहाँ थिएन, 40 40, 30 30 उठाउने मान्छे पो त यो त, अहिले त गयो। अब त यो साह्रो गर्नुले के न गर्नुपर्छ जस्तो छ।
अब त्यो सर्जरी गरेर टाइट गर्नुपर्छ। अब ममाले प्याकिङ गरेर आज लास्ट, आज बेलुका ममाको लास्ट हो। मजाले सुतेर अस्ति त्यो दिदीले फोटो पठाएको जस्तो गरेर पुरै कम्बलमा ऱ्याप गरेर, आमामा बुरिटो जस्तो के हो त्यस्तो ऱ्याप गरेर पनि कस्तरी सुतेछ भने त्यो फोटो राखिदिनु पर्ने छ यहाँ भ्लगमा, मान्छेसँग सेयर गर्छु म तपाईँलाई।
सुतेको? उको पाएछ, अनि त्यो दिन चाहिँ जाडो भएर खुम्चेर सुतेको त दिदीले फोटो खिच्दैछ।
सो यहाँ चाहिँ मैले एउटा क्लिप, दिदी र मैले चाहिँ जुन दिन ममा ट्राभल गर्न लाग्नु भएको थियो त्यसको बिहान चाहिँ हामीले अझै ममालाई तर्सौँ। मेरो भन्दा पनि दिदीको आइडिया हो मेन चाहिँ होइन। अझै ममालाई चाहिँ अलिकति नर्भस बनाऊँ न त, भरे राति तपाईँ एक्लै ट्राभल गर्नुपर्ने हुन्छ, त्यो पनि 11 बजीको फ्लाइट हो नि त होइन, भनेर चाहिँ दिदीले मलाई भनेर अनि सी is like acting के राइट now. त्यो ठ्याक्कै उसले मलाई कल गरेर उता गएपछि नि सुतेर उठे जस्तो एक्टिङ गरिरहेको थियो कि उसले मलाई। अनि त्यसको चाहिँ यो क्लिप यहाँ दिदीले मलाई पठाउनु भएको छ कि, so I'm gonna put it over here त, इन्जोय।
सुतिरहेको थियो के, के भयो?
निन्द्रामा उठेर आइरहेको छ।
ममाको कुरा गरौँ।
ए, त्यो अघि इमेल आएको थियो कि, अनि हिजो मैले 21 घन्टा भनेको थियो, 24 घन्टा बनाइदिएछ कि।
ए भगवान्।
त्यहाँ त्यो हङकङमा त्यो टाइफुन के आइरहेको छ, त्यही भएर होला।
के हो टाइफुन भने?
त्यो हुरी बतास क्या।
ला।
अस्तिदेखि त्यस्तो भयो, म त भन्छु र। अस्ति चाहिँ कतिजनाको 2-3 दिन क्यान्सल भएर एयरपोर्टमै मान्छे सुतिरहेको
थियो। उपी सोनाम।
त्यो हाम्रो हातमा हुन्छ कि ममा?
2 दिन, एक दिनदेखि 2 दिन यस्तो पनि हुनसक्छ क्या।
अब त्यो
अब म यहाँ सँग भएर मलम गर्नु भयो, गुरु विषय।
त्यस्तो पर्दैन उनीहरूले। तपाईँले चाहिँ त्यो होस्, इङ्ग्लिस चाहिँ इङ्ग्लिसमा अलिकति बोल्नु पऱ्यो, म बुढी मान्छे हो, मलाई रुम देऊ भन्यो भने मिलाइदिन्छ क्या।
देऊ भन्नु पऱ्यो, त्यही त। उनीहरूको गल्ती होइन नि त।
ममा अस्ति कहाँ जाँदाखेरि नि ममाले यस्तो गुरु रिम्पोछे गरेको होइन, ए नगरकोट जाँदाखेरि पानी त साँच्चै रोक्यो भने 10 मिनटमा रोक्छ भन्ने होइन, मलाई त्यस्तो जिस्केको, कसम साह्रो 10 मिनटमा रोकेको।
म त्यहाँबाट पूजा गरेर यहाँ अलिक मजाले पानी परिदियो भन्नु न, गर्मीले मर्न आँटेको छ। त्यहाँको पानी चाहिँ यता तारिदियो भन्नु नि।
अनि मैले तपाईँले किन मान्छेहरूलाई यस्तो वेदर पूजा गऱ्यो भने यस्तो हुन्छ भनेको सबै थाहा हुनुहुँदो रहेछ। सबै उसको सिक्रेट ऊ रहेछ क्या, गुरु रिम्पोछेको सुन्नु।
मिट बेसी।
बुझ्नुभयो नि ममा, त्यहाँ पुगेर यस्तो प्लेन पहिला सुरु त उनीहरूले बोलेको बुझ्नु पऱ्यो। Your flight has been delayed, your flight has been cancel, यसो भनेको बुझ्छ नि, बुझ्छ नि। अँ गर्छ हेर्नु न, अब बुझ्यो हो कि नबुझ्यो
बुझेँ।
ममा। अनि त्यस्तो भन्यो भने फेरि चाइनिजहरूको इङ्ग्लिस फेरि अर्कै हुन्छ, कुहिरेको जस्तो हुँदैन।
अनि ऊ छुचो गऱ्यो भने म I love you भनेर टाँसी जाने नि।
I am old lady, अनि यसो डिले भयो भने चाहिँ I cannot sleep in airport, I need hotel भनेर भन्ने क्या।
दिन्छ र उनीहरूले?
मिलाउनु पऱ्यो, उनीहरूको गल्ती हो नि त। होइन होइन, त्यस्तो प्लिज होइन, राम्रो थर्काउनु पर्छ।
किन थर्काउने अर्कोले?
राम्रो भयो भने कसले दिन्छ सानो?
थर्काएर त कसले?
भन्नु ममा, भन्नु त।
Hello, I am old ladies. I can sleep not this ground भने। Can you give for room भने। No भन्छ होला। Please I love you भनेर भन्नु।
यहाँ के भन्दैछ, कसरी हात पनि उसले एक्सन देखाउनु हो।
अनि what I भनेर प्लिज I love you भन्नुपर्छ।
त्यो एयरपोर्टको मान्छे त हाँसेर त्यहीँ लड्छ।
भन्नु त्यो ठाउँमा भन्नु पऱ्यो नि त, त्यसै चाहेपछि त।
तपाईँले डलर चाहियो, सोनामले डलर मागेको थियो तपाईँलाई, त्यो बोका भनेको थियो, खै डलर?
त्यो खोज्नुपर्छ।
ए खोज्यो भने आफै आउँछ। अस्ति सबै साथीको होइन,
ब्यागमा खोज्नुपर्छ अब के गर्नु त।
कति चाहियो?
के त अब उसले भन्छ पैसा बोक्नु, मलाई पनि थाहै छैन, म त बोक्नुपर्छ थाहै छैन।
तपाईँ म नि त बिचरा फर्स्ट टाइम गएको है।
सानो सिरिङ अनि अस्ति पनि लगेर गएर मैले चलाएन नि त।
अनि
तिमीहरूले जाउ भनेर पो त्यहाँ एउटा कफी खानु गएको थियो त।
एयरपोर्टमा त्यो त एयरपोर्टमा कफी खानलाई कसरी, कफी अरू खानालाई के खाने?
त्यो बेला त 2-3 के अरे 50-60 रुपियाँ
होइन होइन, कफीको लागि के कसरी पैसा तिर्ने कफीको लागि?
कफीलाई नेपाली पैसा दिनु नि।
मामा तपाईँ जोक गरेको हो?
कफी नै खाँदैन के त्यहाँ, अब कहाँ खोज्छ म त। उही त
त्यहाँ 24 घन्टाभन्दा बढ्ता बसेपछि तपाईँ खानु पर्दैन?
पर्दैन, त्यो भोक लाग्दैन।
के जोक जस्तो बोलेको, एकदमै बानी बिग्रेर आफूले केही सोच्दैन, केही गर्नु खोज्दैन, अनि सबै अरूको टाउकोमा दोष। कि तपाईँलाई मैले के गरेँ त्यस्तो डर लाग्ने?
कराउँछ नि तिमी देखिन, कस्तो कराउँछ तिमी।
अनि तपाईँको काम हेर्नु न।
मैले के चाहिँ गर्छु होइन सानो, मलाई जहिले पनि यसो भन्छ, मैले केही गरेको छैन, मलाई जहिले पनि तपाईँको अब हेर यस्तो, तपाईँ के भएको यस्तो भन्छ। मैले केही गरेको छैन के, फेरि मैले गर्नु चाहिँ के गर्छ खोइ के, मेरो मनमा चाहिँ के गरेको जस्तो लाग्दैन।
यही गर्नु। अब त्यहाँ यत्रो 20 सोनामले भनिसक्यो 10 चोटि तपाईँलाई रेडी होस् भनेर, 20 घन्टा 20 घन्टा भनेर 1 रुपियाँको पहिला डलर बोक्ने त
त्यो चाहिँ दिमागमा आएन। अब त्यो भएको कुरो मैले अघि नै भनिहाल्यो। अहिले म खोजेर त्यहाँ पैसा खोतलेर म लान्छु, त्यो पिरै नगर्नु।
होइन, मलाई माग्यो भने म दिइहाल्छु नि, किन तपाईँको नाटक गरेर?
अनि होइन अब कति दुःख दिने भनेर नि।
अस्ति त पैसा डोनेसनको लागि मजाले पैसा मागेँ होइन, अहिले त किन दुःख दिने रे?
त्यो डोनेसनको लागि त अब तिमीहरूको सोधी सोध्नुपर्छ, मलाई त पाउने होइन होइन। त्यो हो अब तिमीहरूको लागि हो, यो डलर त फेरि मेरो लागि हो, त्यही भएर मैले नमागेको।
अनि त्यहाँ तपाईँले $100 लग्यो अरे, अनि त्यो एयरपोर्टको मान्छेले ma'am we charge you $200 okay भन्यो भने के गर्ने?
I don't have money.
त्यो हात चाहिँ के होला है? फेरि भन्नु त।
I don't have money.
And then you have to sleep on the floor भन्यो भने?
I am old woman and I sleep not ground because my body is very pain भन्नुपर्छ।
अनि oh okay I give you blanket here भन्यो भने?
ओके भनेर।
छ्या, आउँदै अरे अब नो भन्ने।
I need hotel भन्ने मामा गर्नुपर्छ क्या।
गर्दा जान्दैन अर्कोले।
कति घन्टा, 24देखि कति एक दिन लाग्छ अरे।
2-3 दिन, अब अहिले एक दिन भनेको छ, अब 2 दिन कति हुन्छ अब पानी रोक्नु पर्यो।
अनि त्यो कहाँ बस्ने के खाने पनि अब अस्ति त मान्छेहरू त एयरपोर्टमा सुतिरहेको थियो। अब तिमी एकचोटि राम्ररी बुझ है।
त्यो अहिले भन्दैन उनीहरूले, त्यही पुरै घर आउनुपर्छ।
अनि क्यान्सल गरेर हुँदैन?
क्यान्सल गर्ने अब
क्यान्सलै गर्ने टिकट तपाईँ नआउने यहाँ।
होइन, एक हप्ता चाहिँ त्यो क्यान्सल गर्नु मिल्दैन भनेको सानो।
तपाईँको ढिलो हुन्छ नि त, 6 महिना कटिसक्यो नि त तपाईँको।
मान्छे त अस्ति त गएछ, कोही पनि केही गरेन भन्छ। कति मान्छे गइसक्यो।
तपाईँलाई गऱ्यो भने चाहिँ
मलाई गयो भने thank you भन्ने।
ट्रम्प बाजे तपाईँले दिनु खोज्यो भने के गर्ने?
होइन, तपाईँ जाने मान्छे नभने त त्यो अर्कै कुरा हो, तर त्यसरी त्यो रिस्क लिएर त गएर त्यहाँबाट
म त्यहाँ गएर चाहिँ हङकङमा सुत्नुले जाने हो न बाहिर घुम्नु पाए पो हुन्छ।
भिजा चाहियो नि त।
अब घुम्नु पर्यो अब।
भिजा भयो त घुम्नु पाइहाल्यो होइन, भिजा भयो त घुम्नु पाउँछ नि।
त्यो हङकङमा एउटा मान्छे खोज्नु पऱ्यो फेरि।
छ नि, तर मान्छे भिजा दिनु पऱ्यो नि तपाईँलाई, भिजा अप्लाई गर्नु न पहिला हङकङमा।
कहाँ? ए
अब जे पनि कुरा नगरेर अब त्यो भोलि त के गर्ने हो एयरपोर्टमा?
आज सँग धेरै गर्नुपर्छ, नगर पर्नुपर्छ। मेरो गुरु मिसले रोकिदिन्छ, हेरिराख्नु न। मलाई अहिलेसम्म दुःख पाएको छैन। त्यही भएर म बिहानदेखि यहाँ रेरीसँग भालेर यहाँ
त्यस्तो ओभर पनि नगर्ने, गुरु पछि रिसाउला।
अरू रिसाउँदैन। मैले गुरु मिसले जहिले पनि नराम्रो सोचेको छैन। मेरो गुरु मिसले मलाई अहिलेसम्म बचाइरहेको छ।
हो भरे त्यहाँ गएर चाहिँ तपाईँले तिनीहरूले तिम्रो त खास गरी 20 घन्टाको थियो, हामी तिमीलाई 1 घन्टामा उडाइदिन्छु भने के गर्ने?
अब म त गुरु मिसको खुट्टा ढोगेर यस्तो
गुरु चाहिँ कहाँ छ त्यहाँ एयरपोर्टमा त छैन।
गुरु मिसे यहाँ छ, यहाँ यहाँ यहाँभित्र हुन्छ। यहाँ गुरु मिसे बाहिर छैन, यहाँ छ।
भोलि तपाईँलाई साक्षात एयरपोर्टमा गुरु दर्शन पाउँछ।
पाउँछ, पाइरहेको त नि। त्यो
अस्ति
तिमीहरू गर्नु त
अस्ति पानी अस्ति उता नगरकोटमा पानी रोकेको जस्तै गर्छ होला।
रेकर्ड गर्नु न यो साक्षात भयो। तपाईँ मान्नु, तपाईँलाई भोलि गुरु रिम्पोछेले तपाईँलाई यस्तो डेन्जर
साँच्ची हो।
तल पनि कतिचोटि पानी उसको गाडीमा जाने बेला रोक्यो।
एयरपोर्टमा तपाईँ
उसले त मलाई त मामा यसो नगर त, म त डर लाग्छ, यो मामा के गरेको यस्तो यस्तो भन्छ। अनि मलाई
तपाईँलाई
हङकङमा छिर्ने बित्तिकै तपाईँलाई लाख मान्छे तपाईँ अहिले नै ड्यालस निस्किहाल्नु, तपाईँ यहाँ 1 मिनट कुर्नु पर्दैन भने के गर्ने?
त्यो त भन्दै भन्दैन कुनै हालतमा।
भोलि तपाईँलाई एयरपोर्टमा खान पठाइदिन्छु म।
होइन क्या, गुरु रिम्पोछेले ओभरै हेल्प गऱ्यो अरे के, लाख मान्छेले 1 मिनट पनि यो एयरपोर्टमा राख्नु पर्दैन भने
पाउँदैन पाउँदैन, तुरुन्तै एकछिन।
के भन्ने? अहिले नै अहिले भिआइपीबाट निकालिहाल।
यो बिचमा काम छैन, यहाँ पढ्नुमा डिस्टर्ब गर्नु आएछ के यहाँ
सिट पनि तपाईँलाई ममा सिट पनि टोइलेटको छेउमा पाएँ।
के भन्छ अरे
मैले झन् अर्को बोकेर ट्राई गरेको।
गुरु रिम्पोछेले अर्कै गुरु रिम्पोछेले उल्टो सुने जस्तो छ योपालि।
सानो।
ममा सिटै छैन, सबै बुक गरिसकेको, पैसा
बुक गरेपछि उसको हातमा के सोनामले कन्ट्रोल गर्नु मिल्छ र? पैसा एक्स्ट्रा तिर्नु पऱ्यो फेरि।
फेरि $100 तिर्नुपर्छ
एउटा मिनिमम 80देखि $100 लिन्छ नि त सिटको। टोइलेटको छेउमा अरे क्या, टोइलेटको छेउमा त मान्छेहरू तिन चारजना कति बस्यो।
कति मान्छे जान्छ, उभिएको उभिएकै गर्छ त्यहाँ। मलाई त टोइलेटसम्म त बरु त म त तल एयरफोर्सको त खाना खाने बानी मात्रै गरेर उता चाहिँ बस्छु म त।
ए त्यो कति घन्टा बस्ने त?
के गर्नु अब,
त्यो एयर मैले दिएको त्यो यसो कान सुन्ने लाने, अनि त्यो अनि मान्छे टोइलेट आएर नआएको थाहै पाउँदैन।
लगिरहेछ, गन्ध आउँदैन।
त्यो गन्ध त तपाईँ जहाँ पनि आउँछ नि, तपाईँको त नाकै त्यस्तो
यहाँबाट काठमाडौँबाट उड्ने पनि टोइलेटकै छेउमा, उताबाट झन् त्यत्रो 16 घन्टाको फ्लाइट पनि टोइलेटकै छेउमा। मैले तिनजना ट्राई गरेँ,
सस्तो। त्यो टोइलेटको छेउमा चाहिँ अलिक सस्तो पऱ्यो होला नि त।
त्यो चाहिँ फ्रीवाला थियो, अरू सबै पैसावाला थियो।
यो अहिले एकदम टुरिस्ट सिजन हो नि त, मान्छे धेरै घुम्छ नि त, त्यो प्याक भयो होला।
अब त्यहाँ गएर यसो डुल्ने अनि खसिरहेको बसिहाल्छ।
अनि बरु त टोइलेटमै एउटा देऊ भन्दैन
मामा भोलि गुरु
बरु त लप्प मान्छेले बरु त न my mother need बसी टोइलेट भन्न
मामा भोलि गुरु रिम्पोछेले तपाईँ प्लेन छिर्ने बित्तिकै एयर पाइलटको छेउमा राखेको थियो भने के गर्ने?
राम्रो सक्छ। पाइलटको छेउमा त राख्दैन।
पछि come here, you sit next to me भनेर के भन्ने?
चिकन चिकन दिन्छु।
सानो त्यो पिउको मुभीमा मात्रै त्यसरी बोल्छ। के रङ थियो ज्यू आ।
त्यो त अझ टिबेटन भयो भने त शेर्पा भयो। टिबेटनमा के भन्छ मामा?
खेरो दिला स्यु।
मामा, त्यो यसोराले बोलेको ठ्याक्कै पिउको मुभीको जस्तो बोलेन।
होइन, खेरङ भनेको चाहिँ तिमी हो, ज्यू भनेको चाहिँ बस्नुहोस् भनेको नि। त्यो अलिक व्याकरणै मिलेन कि मेरो त्यो।
अब त्यो टोइलेट त के नराम्रो हो र मामा? म त सधैँ टोइलेटको छेउमा पो बस्नु जान्छु, झन् त्यो खाली हुन्छ भनेर।
भुरु त मैले भनिहालेँ नि, भुरु टोइलेट मेरो आमालाई त टोइलेटभित्रै चाहियो अरे, सिट चाहिँ टोइलेटभित्रै राख्दै भन।
यस्तो हुन्छ कि कति बेला चाहिँ मान्छेहरू टोइलेटको छेउमा बस्नु खोज्दैन, अनि त्यो सिट छेउछेउ खाली हुन्छ। ए, हामी त्यहाँ म त पहिला
को बस्छ अनि टोइलेटको छेउमा पनि कोही बस्छ?
त्यही त, अनि हामी खाली भएर अनि त्यहाँ जान्छ, म त त्यहाँ पहिला जान्थेँ कि खोजी खोजी, अनि त्यो खुट्टा यसरी फिजाएर बस्नु पायो नि त। म त सधैँ खोजी खोजी जान्थेँ झन्।
खाना पनि मैले भेजिटेरियन कति ट्राई गरेको, छैन भन्छ भने।
त्यस्तो त होइन होला, खाना त हुनुपर्ने।
होइन, अहिले चाहिँ छैन, आउट अफ स्टक भने क्या, अब त्यहीँ पुगेर रिक्वेस्ट गर्नुपर्छ फेरि।
पहिला त बिर्सेको होइन भन्नलाई भेजिटेरियन भनेर?
होइन, बन्यो।
पहिला पनि भनेकै हो।
बनेर फर्स्टमै ल्याइदिन्छ।
यसले ढिलो गर्यो होला कि भन्नलाई।
अँ, मैले हिजो भनेर त नि, अस्ति नै भन्नु भनेको त।
मामा, 24 घन्टा अगाडि मात्रै गर्न मिल्छ।
हिजो मैले हिजो भनेर त भनेको।
कसरी आउट भयो कि इन्डियनै इन्डियन भयो, सबैले भेजिटेरियन अर्डर गर्यो कि? अब जे हुन्छ त्यहाँ, अब जे देख्छ त्यही। ए, हामीले अब बोर्डिङ गर्न आँटेको। हेलो। अब नखिच भन्छ। अब के भन्छ?
नानी से नजिङ हला सा नानी पालु सक् पालु सक् र तुम सोर कति ले सब ए जाँदै थियो। सा के सा।
उता नडराइ गरेर एयरपोर्टमा आएँ। केही ढिलो भयो, डिले भयो भने सोध्ने, के भयो, कति बजे उड्छ भनेर सोधेन भने फेरि त्यहाँ बसे बसे गऱ्यो भने त कसैले पनि आएर बोलाउँदैन नि त। बुझ्यो?
अब त्यहाँ त यहाँ
तपाईँ एक्लै स्पेन गएको, अस्ट्रिया गएको मान्छे, तपाईँलाई त किन ढुकढुक हुन्छ? यहाँ मैले सरप्राइज दिन्छु भनेको यहाँ बोर्डिङमा सरप्राइज दिनै पाएन, त्यो बोर्डिङको केटीले नै सरप्राइज दिइदियो।
म त के भन्छ होला फेरि, मेरोमा को मान्छे पो पठाउनु लाग्छ भने म तर्सिरहेको क्या।
सरप्राइज भयो?
तर्स्यो नि त, अर्को को मान्छे जानु लाग्छ भनेर फेरि।
अघिसम्म डरायो भन्ने मान्छे होइन अहिले मुख। मसँगै जान्छु भनेर मान्छे। ल, अब हामी भित्र जाँदैछौँ। Somebody is very happy.
So happy, happy.
यहाँ एक्लै जानु परेन भनेर यहाँ दाँतै यत्रो गिजा देखाइरहेछ।
मामा सरप्राइज भयो त?
आँसु आयो नि त।
सरप्राइज भयो कि भएन? अनेस्टली भन्नु न।
यस्तो पनि हुन्छ?
सरप्राइज भयो कि भएन?
म यो सामान किन लानु लाग्यो भनेको त सुर्तीको अरे।
होइन, सरप्राइज भयो कि भएन भन्नु न। मामाहरू चाहिँ भर्खरै एयरपोर्ट पुग्नु भयो कि, तर त्यहाँ सिटसँगै राखेको भएर चाहिँ त्यो काउन्टरको बोर्डिङ पास दिने बेलामा चाहिँ त्यो काउन्टरको मान्छेले चाहिँ भन्नुभएछ,
अरे क्या यहाँ भाइले त्यो।
सिटसँगै छ हो तपाईँहरूको भनेर भनेछ। अनि त्यहाँदेखि मामालाई सरप्राइज त अब एयरपोर्टमा एन्ड हुन्छ, थाहा छ नि त।
त्यही त भनेको भाइले कस्तो रिस उठ्छ।
भएर मैले एकछिन किनभने उयो भएको
Alright, so surprise चाहिँ काइन्ड सरप्राइज त सरप्राइजै हो, तर हामीले चाहिँ लाइक प्लेनसम्म सरप्राइज गर्ने सोचेको थियो र।
Yeah, अब के गर्ने त अब that lady, like, she so openly, she's like, तपाईँको सिट लिनु हो, she's like asking three times and I had to answer.
No, but anyways, airport पुगेर थाहा हुनु छ, थाहा छ नि त हामीलाई।
I think ममा झन्डै रुन आँटेँ कि।
वाइ?
कस्तो भयो भनेर भन्नु।
भन्यो मलाई।
कस्तो भयो त एक्सपिरियन्स मामा?
एकछिन फोनमा नबोल अरे एकछिन।
तर्स्यो नि।
सरप्राइज भयो कि भएन भने पोइन्ट is that.
होइन कि मैले सोचेको उसले मलाई डर लाग्छ अरे, अनि यत्रो घुमेर आएर भन्छ क्या। मैले भनेको सोनमले यो के अरे
न अड्क्यो।
भन्यो क्या, पैसा कसरी गयो अरे, पहिलाको जस्तो अहिले आँटै नै आउँदैन भनेको। त्यसो भन्दाखेरि त तपाईँको पासपोर्ट ल्याऊ भनेर भन्दो रहेछ क्या। अनि म त के भन्यो होला, यो बहिनीले के भन्यो होला, दुईजनाको चिर एउटै हो भन्छ, फेरि के भन्यो होला भने म त मैले त दिदीले त्यो हो भन्दाखेरि त म त आँखामा आँसु आइदियो।
तर अब त्यहाँ अब तब खुसी भयो नि त, हल्का भयो नि त मन।
होइन, मैले पहिले चाहिँ उसले त्यसो भन्ने बेला मैले सोचिसकेको थिएँ क्या, अब ठ्याक्कै उता एयरपोर्ट पुगिसकेपछि काउन्टरमा कतिमा जाने, कुन ठाउँमा जाने, अब त्यहाँ यहाँबाट उता त नेपाली नेपाल हुन्छ, उताबाट चाहिँ मात्रै पाउँछ नि भनेर चाहिँ मैले म दिमाग खेलाइरहेको थिएँ कि। कसरी जाने होला, अब त्यहाँ कसलाई सोध्नु पर्यो भनेर सोचिरहेको थिएँ कि।
त तपाईँले एक मनले पनि सोचेको थिएन दिदी जान्छ भनेर?
कसले सोचेको र?
एनिवेज, प्लान सक्सेसफुल भयो guys, I'm so happy.
तर्स्यो नि।
प्लान सक्सेसफुल भयो, भइहाल्यो त।
त्यही त बहिनीले किन त्यसो भन्यो होला।
हामीले त 3 महिना, 3 महिना।
सुर्पीको मामा पनि उतै छ अरे भन्छ, अनि मैले त फेरि सुर्पीको आमाले फेरि म उसको पासपोर्ट अर्को पनि आउँछ, म कसो हो भनेर म तर्सेँ कि।
हामीले 3 महिना, झन्डै 3 महिना भयो होला प्लान गरेको।
ए भगवान्।
तपाईँलाई ढुक्क भयो नि त, अब टेन्सन भएन नि त।
टेन्सन त कहाँ हो, हुँदै भएन नि, अब त तर्स्यो नि।
अझ पनि पत्याएको छैन मामाले। अब ढुक्कसँग मजाले खानु ओर्नु।
अनि फेरि थमा श्री लिमिङ नि आयो, दराजके लिमिङ तक यरङ चाहिँ मा खाङ मिसिनोमा ध्यान दिए होला। मिङमाले पनि केही भनेको छैन, मिङमा त झन्, मिङमा त खतरा रहेछ त नि, मैले त यो
एक्टिङ गर्नु परेन त।
त्यही पनि त अचम्म हो नि त नि।
मामा एक्टिङ कसरी गर्छ नि, सबैलाई भन्यो भने त नि कसरी सरप्राइज हुन्छ त, कस्तो कुरा?
भाइ, कति।
नेपालको airport. So update from the airport, ममाहरू चाहिँ स्टक हुनुभएछ त इमिग्रेसनमा 1 घन्टा भयो अरे, सर्भर डाउन भएर। अब त्यहाँ अहिले 10:17 भयो, 11मा उड्नुपर्ने हो होइन। अब then कसरी चाहिँ अब हुन त एयरपोर्ट त सानो छ नेपालको, एकैछिनमा हुन्छ, तर पनि अलिक कन्सर्निङै हो नि त। जानुपर्ने मान्छेलाई त हेरेर जानिदिए हुन्थ्यो, सर्भर डाउन छ भनेर अब त्यो एयरपोर्टै हो त्यस्तो हुने कि कस्तो अचम्म कि। एनिवेज, म सो ह्याप्पी, आँखाबाट आँसु नै आयो अरे त्यो न्युज सुन्दाखेरि चाहिँ। त्यही हो, अब एकैचोटि अब त ममाको जर्नी कस्तो हुन्छ, अब होपफुली दिदीले अलिअलि खिच्नुहुन्छ होला, अनि जति पनि खिच्नुहुन्छ I'll share with you guys है त, स्टे ट्युन्ड। ओके, अब नेपालमा चाहिँ 11 बज्न 10 मिनट बाँकी छ। दिदीले मलाई केही अपडेट दिएको छैन। I have no idea if they are still in immigration or they already boarded. 15 minute अगाडि गेट क्लोज हुनुपर्छ होइन। अब यहाँ त के भइरहेछ, I have no idea. किन यस्तो भइरहेको खै नेपालमा? यस्तो इन्टरनेसनल फ्लाइटको पनि सर्भर डाउन भएर कम्प्लिटली सटडाउनै हुने त अति वियर्ड होइन भने। Anyways, alright, I'll keep you guys posted. So right now it's 11:10. म चाहिँ अघि चेक गराएको गरेको थिएँ, केही अपडेट पनि आइरहेको थिएन। Just now she message me saying finally boarded अनि सिटमा पुग्नु भएछ के।
अनलाइन पनि केही देखाइरहेको थिएन। I was like, "Oh my God, what is going on?" उड्ने पनि हो कि होइन मान्छे। Anyways, that's the update. So they're on flight right now. So it's going to be, I think, 4.5 hours of flight, and it's going to be a 10 hours layover. And then after that, it's going to be 15 hours, 15 and a half hours of flight from Hong Kong. ल, अब तपाईँलाई म अपडेट दिँदै गर्छु। अब ममाको रुम त पुरै रेडी छ है, तर अलिकति बेडहरू यताउता मिलाउनु पर्ने हुन्छ। त्यो चाहिँ म अब ममाहरू आएपछि गर्छु because that bed is big, huge. I won't be able to do it alone. त्यही भएर अनि दिदीको लागि भनेर पछाडि मोनिटर पनि रेडी गरिराखेको छु मैले। Right, I'm very excited. बच्चाहरूको लागि एकदमै एक्साइटेड छु म, होइन? बच्चाहरू, very excited for them. Blue is seeing Didi after like years and Hero too, होइन? So yeah, I'll share with you guys. Bye.
लन्चमा चाहिँ हामीले खासै अप्सन पाएन। मम्मीलाई बल्ल तल्ल एउटा भेजिटेरियन अप्सन पायो, नुडल्स। लिटरली यति धेरै रेस्टुरेन्ट्सहरू छ vegetarian, they don't have like 1% पनि भेजिटेरियन अप्सन নাই क्या।
छैन म।
Anyways, and this is mozzarella. अनि यो चाहिँ मेरो तोङ्कात्सु। ममा, कस्तो छ खाना? ल, अब हामी हङकङबाट डालसको चढ्दैछ। अब रेडी भयो त। सिट त ठिकै रहेछ, अघि आउने भन्दा ठुलो रहेछ है मामा। ठाउँ अलिकति ठुलो रहेछ खुट्टा राख्नु।
Hello guys, it's the next day अनि अहिले चाहिँ बजेको छ अलमोस्ट कति, 2:10 होइन, 2:10 भएको छ। अनि ममाहरू चाहिँ अहिले फ्लाइटमा हुनुहुन्छ। सो हिजो हाम्रो कति बजे भन्दाखेरि बेलुकाको 6 बजे, 6:30तिर ल्यान्ड हुनुभएको थियो हङकङमा। एन्ड then त्यहाँ सो हङकङमा 10 घन्टा, 10 घन्टापछि चाहिँ now their flight is 15 and half hours and right now they're on flight, होइन, इन फ्लाइटमा, and they will be landing around 7:30 PM today. So अब यस्तै 5.5 आवर्समा they will be landing. So excited, होइन? त्यही हो। अब यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु and then I'll show you guys part टूमा, होइन, ममाको एक्सपिरियन्स यताउता। ममाको पनि फर्स्ट टाइम हङकङ एयरपोर्टबाट, होइन, बाहिर त निस्किनु पाउनु भएन, त्यही पनि ममाको कस्तो भयो सरप्राइज एन्ड अल भनेर चाहिँ फिजिकली भेटेर मजा आउँछ नि त। And she sounded very happy, relaxed, किनभने she was very tensed, एक्लै ट्राभल गर्नुपर्छ भनेर। She is not used to travelling by herself, specially यस्तो इङ्ग्लिस बोल्न गाह्रो हुने, अब पढ्न लेख्न नआउने भने गाह्रै हुन्छ लामो लामो फ्लाइटहरू एक्लै बस्नु, होइन? त्यही हो है त। ल, तपाईँहरूलाई म अब नेक्स्ट भ्लगमा भेट्छु and I'll try to post as much as I can. I know हाम्रो छिरिङ बहिनीले she was asking ममलाई भन्दै हुनुहुन्थ्यो अनि I was like, so sweet of her. Even Mingma called me अस्ति, she was like, त कहाँ गायब भएको भनेर, होइन? सो म चाहिँ यो फ्यु डेज चाहिँ मेरो वेट लस अलिक भइरहेको, I mean stuck भइरहेको थियो, प्लस मोटिभेसनै थिएन कि यसो राख्नु पनि यताउता गर्नु। यतिकै यो वेदरले गर्दा पनि होला, एक्सट्रिमली हट छ, होइन, like 100 degrees, 102 degrees छ है यहाँ। सो त्यसले गर्दा पनि होला त्यो मुडै थिएन कि। अनि काम पनि अलिक बिजी नै थियो। त्यही भएर चाहिँ मैले ल ठिक छ, अब पछि ममा आएपछि नै अब रियाक्सन भिडियोहरू हुन्छ कि के के हुन्छ, होइन, त्यो राखौँला भनेर चाहिँ I decided and just focused on my diet and everything है त। ल, अब तपाईँहरूलाई म नेक्स्ट भ्लगमा भेट्छु। बाई।